निम्ति हार्दिक अनुरोध गर्दछु। विनिङ क्यास प्राइज 1,11,111। दुई रेगुलर सिजन जित्न सफल सातबाग, कीर्तिपुर सात उपाधि जित्न सफल टिम कीर्तिपुर सातबाग। र
यसलाई प्रगतितिर लैजानको लागि या त्यसलाई विकास गर्नको लागि त सहयोग पुर्याएको छ नै। नयाँ नयाँ सम्भावना बोकेर आएका चाहिँ क्रिकेट खेलाडी भाइ बहिनीहरूलाई पनि यसले एउटा खालको चाहिँ अब एउटा यसले राम्रै सन्देश दिएको छ, यसले इन्करेज गरेको छ। र हामी चाहन्छौँ पथरी शनीश्वरी नगरभित्र रहेका हाम्रा खेलाडीहरू पनि देशमा चिनिउन्, राम्रो खालको चाहिँ आफ्नो पर्फर्मेन्स देखाएर राष्ट्रिय खेलाडीको रूपमा अगाडि बढ्न सकुन्। त्यो हामी प्रतिनिधिहरूको पनि धारणा हो, हाम्रो चाहिँ अब त्यो चाहना हो। तपाईँहरूले यो निरन्तरता दिँदै यो कुरालाई पनि चाहिँ तपाईँहरूले निश्चय नै पुरा गर्ने प्रयत्न गर्नुहुन्छ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। र यो खेल अहिले हार र जितको भन्दा पनि हामीले खेलमा सहभागी भयौँ। सबै सहभागी हुने साथीहरूले त्यो क्रिकेटलाई चाहिँ आफ्नो खेल, यो क्रिकेट खेललाई एउटा राम्रो सम्भावना हो भनेर चाहिँ एउटा सन्देश दिनलाई चाहिँ पथरी शनीश्वरीवासी मात्र होइन, आसपासका अरू क्षेत्रलाई पनि यो मिडियाहरूले पनि यसमा भूमिका खेलेको छ, तपाईँहरूले दिन सफल हुनुभएको छ। र आगामी दिनमा यसलाई निरन्तरता दिनु जरुरी छ, पर्छ र यहाँहरूले अझ व्यवस्थित ढङ्गले यसलाई अगाडि बढाउनुहुन्छ र क्रमशः यसमा चाहिँ अब क्रिकेट प्रेमीहरूको क्रेज बढ्नेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। यो आयोजना गर्नुभएको छ आयोजक साथीहरूलाई मैले विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यो आजको फाइनल खेलमा विजेता हुनुभएको छ सातबाग टिमका सम्पूर्ण खेलाडी मित्रहरूलाई म विशेष शुभकामना, धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। सँगसँगै उपविजेता रोयल्स किङका खेलाडी मित्रहरूलाई पनि तपाईँहरूले पनि राम्रो खेल प्रस्तुत गर्नुभएको छ। खेल भनेको यस्तै हो, कोही बेला चाहिँ सानो कुराले, सानो कमी कमजोरीले, सानो गल्तीले पनि हार्न सकिन्छ, एकपल्ट हारियो फेरि जित्न सकिन्छ। त्यसो भएकाले तपाईँहरूको खेल पनि कम आँक्न नमिल्ने खालको एकदम राम्रो प्रस्तुति थियो, राम्रो खालको खेल प्रस्तुत गर्नुभएको छ। तपाईँहरूलाई पनि म बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
र यो सँगसँगै कीर्तिपुर सातबागले लगातार दोस्रो पल्ट पिएसपिएल जित्न सफल। आयोजक कमिटीको तर्फबाट
यो भाटो जसले कुदेर समात्छ उसैको हो नि दाइ फेरि।
के चाहिँ?
उ त्यो भाटो।
ए, अब लानु पर्यो?
आफ्नो जसले समात्छ, अहिले कसले
पथरी शनीश्वरी नगरपालिकालाई क्रिकेटको माध्यमबाट चिनाउने सोच, त्यो सोचमा हामी केही मात्रामा अगाडि बढिरहेको हामीले भान गरेको छौँ। त्यसै गरी
बधाई र उपविजेताले पनि मन जित्नु भएको छ खेल। अघि मैले पनि हेरेको हिसाबले यो क्रिकेट म्याच अलिक मान्छेले त्यति नबुझेको हिसाबले दर्शक चाहिँ अलिक कम कमै देखाएको छु मैले। अब सायद बढ्दै पनि जाला। यो हिसाबले अब यो एउटा हाम्रो पथरी शनीश्वरी नगरपालिकाबाट पनि राम्रो राम्रो खेलाडीहरू उत्पादन भएर भोलि राष्ट्रिय स्तरको गेममा पनि जाओस् भन्ने शुभकामना दिन्छु। कतिपय भाइहरू धेरै राम्रो यङ एजको 13-14 वर्षको भाइहरू अघि खेलाडीसँग परिचय हुँदा देखाएको थिएँ, 13-14 वर्षको भाइहरू पनि देखेको थिएँ। उहाँहरूको चाहिँ भविष्य उज्जवल देखिन्छ, किनभने क्रिकेटबाट पनि अब चाहिँ गेमबाट पनि मान्छेले चाहिँ बाँच्न सक्ने आधारहरू भएको छ। यसको लागि चाहिँ दुईवटा सुझाव दिन चाहन्छु म। हामी प्रायः हाम्रो बानी के छ भने हामी खेलाडी, हामी त्यो अनुसार ब्यालेन्स डाइट र हामी अनुशासनमा बस्दैनौँ। बेलुका ड्रिङ्क्स गरिदिने अनि अलिकति कस्तो खालको अनुशासन, खेललाई चाहिँ अनुशासन चाहिन्छ भन्छु म। हामी चाहिँ अलिकति त्यो हिसाबले अलिक अनुशासनमा भएर कडा मिहिनेत गऱ्यो भने पक्कै पनि एक दिन सफलता चुमिन्छ। उपविजेतालाई पनि अर्को सालको लागि बेस्ट अफ लक भन्न चाहन्छु। यो किनभने यो तपाईँहरूको एलिमिनेटर फर्स्ट सेकेन्ड हुँदै अथवा लिग म्याचको रूपमा चाहिँ आफूले आफूलाई खारिने मौका र यो खेलाडी अक्सनको रूपमा पनि रहेछ। यो सानो अमाउन्ट भए पनि यो अक्सन भन्ने हिसाबले पनि एउटा क्रिकेटलाई सबैलाई चिनाउँछ। त्यो हिसाबले सानो सानो भाइहरूलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु। अलिकति अनुशासित भएर र खेलाडी भएपछि चाहिँ हरेक कुरामा अनुशासन देखाउनुपर्छ, ग्राउन्डमा पनि होइन बाहिर पनि। यो हिसाबले यहाँहरूलाई धेरै धेरै शुभकामना र आयोजक साथीलाई धेरै धेरै शुभकामना। हामीले पनि नजिकै हाम्रो त कार्यालय छेउबाट गेम हेर्ने मौका पनि पायौँ र पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँले न्युज कभरेज गरिदिनु भएको थियो, स्कोर हामीले हेरिरहेको थियौँ।
पथरी सनिश्चरी प्रिमियर लिग सिजन 3 को अध्यक्ष अरुण राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो ग्रहण गर्नको निम्ति सर्वप्रथम सातबाको ओनर जीवन राईज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। जीवन राई, सातबाको ओनर जीवन राईलाई मायाको चिनो ग्रहण गर्नको निम्ति म महेश कार्कीज्यू, महेश कार्की। भानु विक, पावेल राई, सन्त बस्नेत, लुजा तामाङ, राज बस्नेत, क्याप्टेन राज बस्नेत, अरुण राई, दिपेश श्रेष्ठ,
धेरै धेरै बधाई सानो भाइलाई।
विश्व बस्नेत,
राम्रो खेल्नुभयो।
नवीन मगर,
रुयो के हो भाइ त? छैन रुको।
रबिन गौतम, प्रवेश थापा र सञ्जित भण्डारी।
ल, ल, तपाईँलाई झन् धेरै धेरै बधाई।
धेरै धेरै धन्यवाद। डबल बधाई छ तपाईँलाई।
आस्बिन महत, विवेक मोक्तान, सिद्धार्थ रिमाल, रहर लामा, पुकार राई, निधित राई, दिपेश भण्डारी, दीप सुवेदी, पवन जसवाल, रोहन दाहाल, प्रमिसन तामाङ, लिलाना तिम्सिना, पिरोज मगर। र